अनि यस्तो बनाउँदाखेरि त अलिक अनुहार हँसिलो बनाएर पो गर्नुपर्छ त। यो साब्रो चाहिँ पोल्न सुरु भयो है त। यसरी अन्तिममा चाहिँ हामीले मासु पोल्नको लागि यो आइडिया लगायौँ। ढुङ्गा तातो रहेछ हौ। सुँगुर खाइसकेपछि यस्तो हुन्छ बस है।
Interesting, very beautiful, very interesting.
ल हेर केटाहरू त्यहाँ, ल हेर केटाहरू पछाडि केटी बोकेर त उडाउँछन् पो त। ल हेर, ल हेर, यो सन सिटीको छेउमा आइसकेँ म। अब यहाँबाट पनि माथि पुग्नु त अब धेरै नै छ। यो चाहिँ खै के बुझिन हौ, के हौ। जे होस् साँखु चाहिँ म आइपुगिसकेँ है। मिथुनी डाँडा नि। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ ठ्याक्क लाएर है जर्सिन पावातिर यसो के कसो रहेछ त्यहाँको हल्ली चल्लो हेर्नलाई म तयार भएको छु। अनि पछाडिपट्टिको नयाँ हेलो गर्ने त ल। अहिले चाहिँ हामी दुईजना मात्रै छौँ, एकछिनपछि हामी त्यहाँ धेरैजना हुनेवाला छौँ। आज चाहिँ फ्यामिली पिकनिक हो जस्तै हो होइन। अहिले चाहिँ ठ्याक्कै अब यहाँबाट चाहिँ हामी छौँ। आज चाहिँ हाम्रो यात्रा यो टिभीएसबाट है त, टिभीएस रोनिन टिभीएसबाट चाहिँ हाम्रो यात्रा छ जर्सिन पावा। यहाँबाट पुग्न लगभग आधा घन्टा जति लाग्छ होला। अब त्यहाँको कस्तो रहेछ भ्यू अनि त्यहाँ के कसो गरिन्छ होइन, कस्तो कस्तो सबै कुरा चाहिँ म यहाँलाई देखाउने कोसिस गर्नेछु। यहाँहरू मसँगै रहँदै गर्नुहोला है त। आजको यात्रा अब सुरु हुन्छ। अब चाहिँ ल जर्सिन पावातर्फको यात्रा सुरु भयो। अहिले चाहिँ बाटोमा त्यस्तो जामसाम के छैन, एकदमै ठिक छ। अहिले चाहिँ यो पेप्सी खोलाको नजिक छु म। यो अब के भन्नु खै होइन, अब आजको यात्रादेखि लिएर जर्सिन पावासम्म पुग्दाखेरि होइन के कस्तो हुन्छ सबै कुरा चाहिँ म यहाँलाई देखाउने नै छु। यहाँहरू पनि धैर्य धारण गरेर यसो मेरो भिडियोलाई हेर्ने कोसिस गर्नु होला। राम्रो नभए पनि क्रस गर्न गाह्रो छ। ल म चाहिँ अब यो खोलाको साइड साइड, यो खोलाको तिरैतिर म चाहिँ लागेँ जर्सिन पावातिर। यहाँबाट चाहिँ म माथि मकलबारीतिर निस्किन्छु होला सायद, के के भन्छ त्यो ठाउँतिर निस्किन्छु। यो बाटो चाहिँ भित्रको बाटो, उता हाइवेको भन्दा यो बाटो मलाई चाहिँ अलिक छिटो हुन्छ। जर्सिन पावा भनेको चाहिँ तपाईँको काठमाडौँ नै पर्छ। जर्सिन पावा भनेको ठ्याक्कै साँखुदेखि माथितिर त्यो जङ्गलतिरबाट गएर चाहिँ ठ्याक्क पुग्ने हो है त। इन्जोय गर्नुहोस् है त आजको भिडियोमा। म पनि इन्जोय गर्छु, तपाईँहरू पनि इन्जोय गर्नु होला आजको भिडियोमा। आजको भिडियो कस्तो हुन्छ थाहा छैन, तर जे होस् राम्रै होस्, भ्यू चाहिँ टन्नै आओस्। आहा, भ्यू आयो भने चाहिँ फेरि भिडियो बनाउन कम्ती जोस लाग्छ। भ्युज नआउँदाखेरि चाहिँ ए के बनाउनु भन्ने हुन्छ। ल यो चाहिँ सन सिटी भन्दो रहेछन् होइन। यो सन सिटीको छेउमा आइसकेँ म। अब यहाँबाट पनि माथि पुग्नु त अब धेरै नै छ। सन सिटीको गेट यस्तो छ। ल हेर्नुहोस् है, अहिले भने चाहिँ निकै माथि म आइसकेको छु। ठ्याक्कै जर्सिन पावा जाने साँखु जाने बाटो चाहिँ भेटाइएको छैन। अब भेटाउन भेटाउन लागि आँटेको छ भन्ने चाहिँ मलाई लागिरहेको छ। ऊ यहाँ पनि क्रिकेट रङ्गशाला के बन्दै गरेको हो होइन। ठ्याक्कै यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा भएन क्या। ल ए यो पनि क्रिकेट रङ्गशाला कि यहाँ माथि पनि छ, यहाँ पनि छ। यो चाहिँ खै के बुझिन हौ। जस खेल मैदान चाहिँ खेल मैदान है यो, यसरी बुझाउँ यो खेल मैदान हो। यहाँ कैदको दामी छ खेल मैदान पनि। अब कुन ठाउँ हो, के खेल्ने हो, खेल्न अब खेल मैदान भनेपछि सबै खेल्न मिल्छ। जर्सिन पौवातिरको यात्रा एकदमै रमाइलो छ। यहाँ भने चाहिँ बाटो ओह्रालो ओह्रालो रहेछ है। कुद्नु चाहिँ खतरा कुद्दो रहेछन्। मलाई चाहिँ फेरि यस्तोमा कुद्नु मन लाग्दैन, बिस्तारै झर्ने हो। ल हेर केटाहरू त्यहाँ, ल हेर केटाहरू पछाडि केटी बोकेर त उडाउँछन् पो त। ल हेर, ल हेर त्यहाँ दुई भाइले बाजी गरेको, ल हेर नि त्यहाँ सीमा ठोक्नेहरू। अर्को पनि केही कम, अर्को पनि केही कम गाँठे।
कहाँ रहेछ हौ गाँठे? यहाँ चाहिँ भने बाटो अलिक सिधो रहेछ, कुदाउनलाई अलिक मिठो होला जस्तो छ होइन। यहाँ बाटो सिधो भएको हुनाले अलिकति म कुदिहालेँ, अलिकति बटारिहालेँ अनि फिलिले हिँडिहालेँ। ल है, यो चाहिँ साँखु हो, साँखु बस पार्क भन्छन् होला सायद, यो के के हौ। जे होस् साँखु चाहिँ म आइपुगिसकेँ है। जे होस् यो एरियालाई यतातिर साँखु भन्छन्, साँखु बस पार्क चाहिँ अलिक अगाडि हो क्या हो। बाट सिधै चाहिँ उता तल महिलाहरूले नुहाउने ठाउँ जाने बाटो साली नदी भन्छन्, त्यो ठाउँमा नुहाउने हो। अब यहाँबाट चाहिँ जर्सिन पौवातिर लागियो। यो दुईजना पनि उतै हिँडेको जस्तो छ। ब्याग चाहिँ छोरी मान्छेको रहेछ, बोक्ने चाहिँ केटा रहेछ। अच्छा, कैदाको घर छ यो यहाँ त एउटा त। जर्सिन पौवाको उकालो लागियो है, यही हो। लु लु, उकालो भनेको चाहिँ यताको यस्तो ठाडो छ, कैदाको छ है उकालो चाहिँ। हेर्नुहोस् त, बाटो त ठाडो छैन त, पुरै ठाडो छ नि है। जर्सिन पौवाको गेट चाहिँ आइपुग्यो ल। अब welcome Jarsing पौवा भनिसक्यो ल, हामीले welcome गरिसक्यो। अब हामी पनि welcome गरेपछि त छिर्नै पऱ्यो होइन, छिरिहाल्यो नि welcome गरेपछि त। ल जर्सिन पौवामा पाइला टेकियो। अब हामी जाने ठाउँ चाहिँ के कता हो त्यता पनि यसो विचार गरेर जानै पर्ने हुन्छ। भर्याङ बोकेर यहाँनिर चाहिँ पौवातिर निस्किँदै हो कि। ल जर्सिङ पौवाको मेन थलो, मेन बजार सहर भने चाहिँ हो। जर्सिन पौवाको भ्यू टावर भने चाहिँ यहीँ माथि हो। अब हामी जाने भने चाहिँ त्यही ठाउँ हो, यता पनि जाने छ बाटो, तर हामी लाग्ने चाहिँ यता हो है। अरू गइसकेछन्, अब हामी सिधै माथि ठाडै लाग्ने हो। अच्छा ल, यहाँ त मान्छे त टन्नै पर्छन् त हौ गाँठे। ल के गर्नु लागेछन् त्यहाँ? ठाउँ त यस्तो ठाउँ पो बनाएछन् त है। ल है जर्सिन पौवाको यो पिकनिक स्पोट, यहाँ चाहिँ के बनाएछन् गाँठे यस्तो। ल है, ल यहाँ चाहिँ सुटिङको लागि पुरा यस्तो बनाएछन् है। यो ठाउँ चाहिँ यस्तो रहेछ होइन, डोको सोको सबै राखेर पुरा बनाएछन् त, के हो यस्तो यो। ल है जर्सिन पौवाको ठाउँ चाहिँ यस्तै छ। यो चाहिँ यस्तो घुम्ने ठाउँ काइदाको छ। पुरा भिडियो सुटिङ गर्नको लागि तयारी रहेछ। हेर्दाखेरि सुरु चाहिँ गरिसकेको रहेन रहेछन्। म हिमाल चाहिँ उसले ढाकिसकेछ। जर्सिन पौवाको ठ्याक्कै डाँडामा आइसक्यो। जर्सिन पौवाको डाँडाबाट चाहिँ त्यहाँ हिमालहरू मजाले देखिन्थ्यो। त्यो हिमालहरू चाहिँ अहिले बादलले छेकिसकेछ होइन। अब घाम लागेर यतातिर पनि राम्रै देखिन्थ्यो, त्यो पनि राम्रो देखिँदैन रहेछ। अनि यो साइडमा पनि, यो साइडमा चाहिँ घाम लागिरहेको छ है। यो साइडतिर भने चाहिँ घाम लागिराखेको छ। यहाँबाट चाहिँ यसरी देखाउनु पर्दाखेरि यस्तो देखिन्छ। त्यहाँ चाहिँ गुम्बाहरू अनि यता तल चाहिँ गाउँघरहरू हुन्। अब यहाँबाट भने चाहिँ मेलम्ची जाने बाटो उता पाँच पोखरीतिर जान्छ यो बाटो। जर्सिन पौवाको डाँडा पनि घुमिसक्यो। अब तलतिर भने चाहिँ अब तलतिर कतिजना छन् त्यहाँ पिकनिकको लागि, आफ्नो त जाने हो, खाने हो, आउने हो। ल हेर्नुहोस् है, माथि डाँडा पनि मैले देखाइहालेँ। अब तलतिरको गहिरोतिरको पनि देखाउनै पर्यो यहाँहरूलाई, कस्तो छ त्यो पनि म देखाइ नै हालिदिन्छु। ल
छिटो लिएको
मिथुनी डाँडा नि,
खोइ अब रामबानाको माथिसँगै
ए लासिमानाको हो, कन माथि डाँडा रहेछ भने।
माथि डाँडा खोइ चिल्लै मेटिनी।
ए ल अटासिन म सबै,
हटा ठिक।
ए अटासिन छ मजाले। यो चाहिँ जर्सिन पौवाको यो गाउँघर। अब यतातिरको चाहिँ कस्तो रहेछ त ठाउँ होइन, पुगिएछ चैते रिसोर्ट भन्ने आहाराल चौर। आमामा ल यस्तो ठाउँमा पर्छ त। ल ल है, अहिले चाहिँ ठ्याक्कै म हाम्रो पिकनिक स्पोटमा आइसकेँ। हाम्रो पिकनिक स्पोट चाहिँ एकदमै दामी, एकदमै काइदाको छ, राम्रो छ है त। यहाँको सबै कुरा अब के के गर्छौँ त्यो भन्ने कुरा त म देखाइ नै हाल्नेछु। ल आगो अहिले चाहिँ मजाले बलेछ है, ल दामी बलेछ। दुईजनालाई त गाह्रो भएको छैन है दिदीहरू, म सघाउँछु है, भन्नु है।
छैन, हामी गाह्रो भएको छैन,
खुसी लागिरहेछ यार, सबैजना भेला भएर यसरी खानु पाउँदा कस्तो मजा लागिरहेछ।
तर अलिकति दाँत दुखेर चाहिँ डिस्टर्ब छ क्या।
अनि यस्तो बनाउँदाखेरि त अलिक अनुहार हँसिलो बनाएर पो गर्नुपर्छ त, पुरा गाह्रो भएको जस्तो देखिन्छ अनुहार चाहिँ। अनि
प्यात लगायौँ न डोलो डोलो
आज हामी के के खान्छ म देखाउँछु। यहाँ पानी छ 1 2 3वटा, अनि अरू के के रहेछ हाम्रो खानेकुरा।
माथिको
ल यी खानेकुराहरू।
यहाँ पनि
यहाँ त हेर्नै नमिल्ने खालको पनि ल्याउनु भएको छ उहाँहरूले।
ल हेर त, अब झन्
यता चाहिँ के के रहेछ है आज खानेकुराहरू, यसो चेक त गर्नै पर्यो, एकछिन खाने हो। ल है हाम्रो खानेकुरा चाहिँ यस्तो छ, कालो कालो रहेछ यहाँ, सेतो सेतो पहेँलो मुनिको। ए यो चाहिँ पखेटा रहेछ। लु ल आजको जे होस् हाम्रो स्पेसल दामी छ है।
छ।
ल हाम्रो टेन्ट पनि यहाँ ठडिसक्यो है। ल यो हो नि त पारा। बल गरेर खानु है, बल गरेर खानु। के भयो आज यहाँ स्पेसल्ली खानाको लागि तयारी हुनुहुन्छ है उहाँहरू। ल ल सबैजनालाई स्वागत छ है। हाम्रो माइजू हुनुहुन्छ उहाँ, उहाँ चाहिँ युकेबाट यहाँ सुँगुरको मासु खान आउनु भएको छ। उहाँहरू चाहिँ काठमाडौँबाट नै आउनुभएको हो, तलतिर पाइँदैन रहेछ। ल ल हाम्रो यो सुँगुरको साब्रो चाहिँ पोल्न सुरु भयो है त। यसरी पोलिँदैछ, एकदमै दामी काइदाको छ हेर्दाखेरि, चट्ट परेको च्याप्टो च्याप्टो। सुँगुर खाइसकेपछि यस्तो हुन्छ बसाइ, सुँगुर खाइसकेपछिको बसाइ है यो।
लाग्नै साह्रै नराम्रो।
तपाईँले सुँगुर खाएर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
सुँगुर खाएर बुङ्गुर जस्तो लाग्दो रहेछ।
अनि यता चाहिँ हाम्रो गुरुङनी भाउजू हुनुहुन्छ, तपाईँले चाहिँ कस्तो लाग्यो भाउजू, कति खानुभयो?
एकदम रमाइलो लाग्यो भाइ।
अनि हाम्रो माइजू हुनुहुन्छ यता,
सुँगुर खाएको सुँगुरै गाँडा भेटेर यहाँ
सुँगुर जस्तो ढलिमली गर्नुभयो क्या? अनि खान्ती तँलाई चाहिँ कस्तो लाग्यो त? अनि हाँसेको हाँसेको भइसक्यो।
निनीले त चिया फैलाइहाल्छ।
निनीलाई चाहिँ कस्तो लाग्यो?
आज गएकै छैन, खाएको खाएकै म त।
ए हो रहेछ, अगाइ रहेछ। ल अनि यता हाम्रो छामालाई चाहिँ कस्तो लाग्यो?
चाँचे ख्वाप ख्वाप।
ए ल उताबाट चाहिँ हाम्रो भाउजू चाहिँ अर्को उता थाप्न जाँदै हुनुहुन्छ। हाम्रो पुसाइलाई चाहिँ अलिकति पुगेन छ, मन दुखाउनु भयो कि कता हो?
टन्न छ मलाई, एकदम मलाई।
अनि यतापट्टि चाहिँ हाम्रो पोल्ने काम अझै पनि भइराखेको छ, सिधेको छैन। 14 किलोमा 7 किलो चाहिँ सिध्यो, अझै यहाँ बाँकी छ।
यहाँले नभेटेर
अनि जम्मा मान्छे चाहिँ यहाँ खानेहरू 18 जना छौँ। कुखुराको छ अझै 5 केजी जति होला, सुँगुरको 14 केजी,
अनि हाम्रो बार्बिक्यू चाहिँ यहाँनिर
अनि ससेज कति छ डल्लै छ। यहाँ फेरि अन्तिममा चाहिँ हामीले मासु पोल्नको लागि यो आइडिया लगायौँ ढुङ्गामा ससेज। यो चाहिँ एकदमै दामी छ, त्योभन्दा यहाँ पोलेको चाहिँ स्वाद छुट्टै हुनेवाला छ है।
पोल्नेवाला चाहिँ फेरि हाम्रो राई महिला है। ओ महिला यतै हेरौँ त।
ओहो
राई महिला कस्तो भइरहेछ पोल्दा?
दामी।
सोल्टिनीहरूले दिएको, सोल्टिनी अझै लिनुहोस् भन्नुपर्छ नि त नि।
हजुर, लिनुहोस्। प्लिज। मासु खानु कोही खोइ यो ससेज दाँत नहुनेहरूलाई ठुलो आमाहरूलाई लगिदियो त।
संसारमा मेरो भदैनी मेरो कैँची छुरा, तर भनेको मात्रै कुरा।
लै लै
लौ ढाका टोपी होइन, लौ ढाका टोपी तर हुने कि होइन कि।
पुसेमा ताली बजाउँछु, ताली बजाउँछु।
अरे हौ।
उसले कमजोरी। बल्ल बल्ल ससेज पाक्यो है, चाख्नु पर्यो यार। कस्तो रहेछ जङ्गलमा पोलेको ससेज। अथवा तातो रहेछ, तातो रहेछ हौ।
मिठो भन्छ कि भनेर तातो पऱ्यो।
हेर्नुहोस् है, जङ्गलमा आएर खाएको ससेज छुट्टै मिठो हुन्छ भनेको तातो भएर यहाँ राखेर खानु पर्यो यार।
जाँदैछ है पूर्वेली।
एकदम मिठो रहेछ है।
एक्सट्रिमली।
हाम्रो महिलाको जुकार हेरौँ है, बस्ने बाटो कसरी बनाउनु पर्छ भनेर चाहिँ उहाँले ठ्याक्क
यसलाई ट्याक्क लिने, ट्याक्क लिने, ठ्याक्क गर्ने, ठ्याक्क। यसलाई चाहिँ गाह्रो छ नि लै है। अब ट्याक्क
यो हो नि त पारा।
होइन आएन त, चिज छ यहाँ। अब घाम उता गयो, यताबाट सुरु गर्ने काम।
ल आजको पिकनिक पनि खाएर सक्यो, खाएर सबै कुरा सिद्धिसक्यो। अब चाहिँ हिँड्नुलाई हामी तयारी अवस्थामा छौँ सबैजना।
अब यसो ग्रुप फोटो खिचौँ न एकताल ग्रुपमा झ्याप्प।
ल ल अब सबैजना जानको लागि यहाँ तयारी हुँदैछ। अब यस्तै हो, आजको दिन सिद्धियो, अब भोलिको दिन आउँछ।
यो लास्टको खाएको भाइ मैले
ल तपाईँ भन्नुहोस् न त, तपाईँले चाहिँ कस्तो लाग्यो त? अन्तिममा मजाले हड्डी मात्रै पाउनुभएछ,
एकदम रमाइलो लाग्यो। मलाई हड्डी नै मनपर्छ धेरै, त्यसले गर्दा हड्डी नै धेरै खान्छु भाइ।
आजको कस्तो लाग्यो भन्नु न।
एकदम रमाइलो। मेरो भाइहरू निनीहरू सबैजना पुसाइँ हामी सबैजना भेट भएको साह्रै रमाइलो भयो एकदम।
ल तपाईँलाई धन्यवाद।
हस् भाइ।
हाम्रो कपालले पनि भन्नु त कस्तो लाग्यो?
Quite is interesting, very beautiful, very interesting. यस्तै यस्तै सधैँ भइरहोस्।
भएर।
अनलिमिटेड ह्याप्पी एन्ड के भन्छ नपुगेकोलाई एकदमै
अनरिचेबल
अनएक्सपेक्टेड रमाइलो।
त्यति हो।
खुब धेरै दिन खोजेँ।
ल ल हामीले खाइसक्यौँ, लगाइसक्यौँ, सबै भुँडी भराइसक्यौँ। अनि अन्तिममा चाहिँ यसरी फोहोर मैलालाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। यो चाहिँ हामी सबैको लागि हो। अनि आज यी यत्रो खान सकिएन, अझै त्यता पनि खान सकिएन। 25 किलो मासु 20 जनाले गाह्रै पर्यो।
उठाएको जिल्ला थियो न त अनि मात्रै ठिकै बिके
ल
अहिले
त।
अनि यहाँ मासतिर पनि हुनुहुन्छ। ल अन्तिमै यो चाहिँ। ल तपाईँहरू पनि भन्नुहोस् है आज कस्तो लाग्यो?
एकदम धेरै रमाइलो,
सरनी मिल्लो म
एकदम
दामी,
इन्जोय, फुल फुल एकदम दामी दामी, फुल इन्जोय।
पापला काटे खाएको यो।
एकदम बिन्दास। मासु पनि पोलियो खाइयो, ससेज पोलियो, पहिलोचोटि ससेज आगोमा पोलेर खाइयो,
अनि
खाइयो हो, त्यो चाहिँ दामी।
दामी।
अनि पापला काटेका
एकदम राम्रो।
ल
उताभित्र माइलालाई
का त
अनि यता के लाग्यो त आजको दिन,
अब मान्थे होइन।
माइला
अनि
के बोल्नु पर्ने हो अब आज त आजै हो यो स्पेसल, जीवनमा एउटा स्पेसल डे,
कस्तो लाग्यो?
बाजेले पनि बोल्नुहुन्छ ल,
म त
किनभने पुसाइँ र
अनि यता बुढो मान्छेले चाहिँ कस्तो लाग्यो?
धेरै अरे हौ, अरे हौ लुङ्गा
अरे म त ठिक छु,
सामाङ भाषामा हान्यो नि
सामु आउँदा हुन्छ, बुझ्ने बुझिहाल्छ।
म त अझसम्म त यो कुरा गर्दै मामा मरेको त पनि म त सही छु नि।
गफै अर्को गयो। ल हेर्नुहोस् है, आजको दिन निकै रमाइलो निकै दामी गरी बित्यो। अब जिन्दगी भनेको कहिले हाँस्ने कहिले जे गर्ने यस्तै हो। अब सिधै अब यहाँबाट चाहिँ हामी आफ्नो बाटोतिर आफ्नो घरतिर लाग्नेछौँ। ल सबैजना तयारी अवस्थामा छौँ है। आजको दिन चाहिँ यस्तै भयो।